हेलो साथीहरू, सबैलाई स्वागत छ सेवा सेवारो स्यामुना है। Welcome back to my channel. So आज मैले जुन यो क्यारेक्टरिस्टिक्स अफ the measurement स्केलको बारेमा चाहिँ भन्दैछु। सो यसमा चाहिँ आइडेन्टिफाई, म्याग्निच्युड, आइडेन्टिफाई, अनि त्यसरी म्याग्निच्युड, अनि त्यसरी इक्वल इन्टरभल, अनि एब्सोल्युट जिरो छ। यसमा भनेको हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ के के छन् त हेरौँ है त। जस्तै आइडेन्टिफाई कसरी, जुन त्यो सुरुमा अब प्रब्लमलाई कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा छ। जस्तै कि अब सुरुमा चाहिँ कसरी चिन्ने त त्यसलाई, अनि पछाडि त्यसको म्याग्निच्युड, त्यो भ्यालुहरू चाहिँ कति हुन्छ त भन्दाखेरि अब जस्तै अनि इक्वल इन्टरभलमा चाहिँ कति छ त भन्दाखेरि इन्टरभल चाहिँ कस्तो किसिमको छ त भन्ने कुरा पनि थाहा हुनुपर्छ। सो अनि अर्को भनेको चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ त्यो एब्सोल्युट जिरो भन्ने पछाडि जिरो आउने कन्डिसन कस्तो छ त भन्दाखेरि जस्तै हामीले चाहिँ यो फ्रेमवर्क बनाउँदाखेरि चाहिँ जस्तै अब रिसर्चको डिजाइन गर्दाखेरि हैन, फ्रेमवर्क बनाउँदाखेरि चाहिँ सुरुमा अब त्यो प्रब्लम सम्बन्धी त्यो कुरालाई चाहिँ आइडेन्टिफाई गर्नुपऱ्यो। अनि त्यहाँदेखि त्यसको म्याग्निच्युड, अब जस्तै त्यो डाटाहरूको कुरा आउँछ त्यहाँनिर, डेटाहरू चाहिँ को कुरालाई चाहिँ कसरी राख्ने भन्ने कुरा आउँछ। अनि त्यो इक्वल इन्टरभल कसरी त्यो इन्टरभलमा चाहिँ छुट्याउने भन्ने कुरा, अनि अर्को जिरो केस कति छ भन्ने कुरा एब्सोल्युट जिरो हो। सो अनि यो तरिकाले चाहिँ हामीले चारवटा छ है हाम्रो जुन मेजरमेन्ट स्केलहरू, आइडेन्टिफाई, म्याग्निच्युड, अनि त्यहाँदेखि इक्वल इन्टरभल अनि एब्सोल्युट जिरो गरेर यति छन्। जस्तै यो भनेको के रहेछ त भन्दाखेरि आइएमइए भइदियो, आइएमइए अरे, आइडेन्टिफाई, म्याग्निच्युड, इक्वल इन्टरभल अनि एब्सोल्युट जिरो। अब मेजरमेन्ट डाटा लेभल भनेको चाहिँ के छ त भन्दाखेरि मेजरमेन्ट डेटा लेभल भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै डेटाको लेभलहरू चाहिँ के के छ त भन्दाखेरि लेभल अफ डाटा मेजरमेन्ट भन्दा पनि भइदियो हैन। अनि त्यस पछाडि यसमा भनेको चाहिँ भेरिएबल अनि पछाडि एट्रिब्युट अनि पछाडि भ्यालुको कुरा आउँछ के यहाँनिर। भन्नुको मतलब चाहिँ के हुन्छ त भन्दाखेरि डाटाको लेभलहरू चाहिँ कस्तो छ त भन्दाखेरि हेरौँ है त। यसमा भनेको चाहिँ सुरुमा अब भ्यालु छ, भ्यालु भनेको न्युमेरिकल भ्यालु है, न्युमेरिकल भ्यालु डेटा है। अनि त्यसरी एट्रिब्युट भनेको जस्तै एउटा इक्जाम्पलको लागि के छ त भने एट्रिब्युट भन्नु बित्तिकै त्यो के भइदियो त भन्दाखेरि जस्तै मेल एन्ड फिमेल भइदियो हैन। अनि त्यहाँदेखि अब भेरिएबल भनेको यस्तो कुरा हो कि त्यो कुराले चाहिँ के गर्छ त भन्दाखेरि त्यो सिङ्गो कुरालाई चाहिँ एउटा के हुन्छ त भन्दाखेरि आइडेन्टिफाई गर्छ, त्यो यो कुरा चाहिँ यो हो भन्ने। जस्तै कि अब मानिलिउँ यो भन्नुको मतलब जस्तै 1 2 छ नि, यहाँ मानिलिउँ 1 छ 2 छ अथवा 100 छ 200 छ। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो जोडेर आएको कुरा होइन, यो मेल एन्ड फिमेल भन्नेको सङ्ख्या चाहिँ हो, कति सङ्ख्या छ त भन्ने कुरा चाहिँ 1 र 2 भइदियो। यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि प्रायोरिटीमा राखेको होइन। जस्तै कि मानिलिउँ कि यो कुराले चाहिँ के अर्थ बताउनु खोज्छ भने 1 नम्बरमा छोरा मान्छे अनि 2 नम्बरमा छोरी मान्छे भन्नु खोजेको होइन, त्यो लेबल त्यो तरिकाले लेबल गर्नु खोजेको होइन। मानिलिउँ लेबल गर्दाखेरि मानिलिउँ एउटा लेबल, दुईवटा लेबल, तिनवटा लेबल गर्दै जान्छ नि, त्यो भन्नु खोजेको चाहिँ होइन कि जुन यो चाहिँ भनेको छ नि नम्बर अफ मेल एसाइन गरेको क्या। नम्बर अफ मेल भनेको चाहिँ कति छ त भन्दाखेरि मेललाई एसाइन गरेको भ्यालु हो यो, not priority order क्या, यो अर्डर होइन क्या। त्यो भएको कारणले गर्दाखेरि 100 रहेछ, 200 रहेछ फिमेल, त्यो भनेको एट्रिब्युट, मेल र फिमेल एट्रिब्युट। अनि त्यहाँदेखि भेरिएबल भनेको चाहिँ यो मेललाई पनि जनाउने फिमेललाई पनि जनाउने दुइटैलाई समावेश गर्ने भनेको चाहिँ this is called variable. So gender भन्छ क्या त्यसलाई चाहिँ। अब जस्तै जेन्डरभित्र महिला नि पर्यो, पुरुष नि पर्यो, फेरि अदर नि पर्यो भन्नु होला, त्यो नि समथिङ लाइक that छ यही।
हैन। अनि जस्तै मेजरमेन्ट स्केल, मेजरमेन्ट स्केलहरू भनेको चाहिँ के के छ त भन्दाखेरि लेभलको कुरा आयो। लेभल भन्नु बित्तिकै भेरिएबल, एट्रिब्युट र भ्यालु अथवा भ्यालु एट्रिब्युट र भेरिएबल भनिनु पाइयो। यो भनेको चाहिँ भिएभी भइदियो। अनि त्यहाँबाट अर्को मेजरमेन्ट स्केल छ। मेजरमेन्ट स्केल भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै यो थ्योरिटिकल फ्रेमवर्ककै मेजरमेन्ट स्केलभित्र चाहिँ के के पर्छ त भन्दाखेरि नोमिनल, अनि त्यहाँबाट अर्डिनल, अनि त्यहाँबाट इन्टरभल, अनि त्यहाँबाट रेसियो। यो भनेको चाहिँ के अरे एनओआइआर भनेपछि नो आइआर भनेपछि जस्तै नोमिनल, अनि त्यहाँबाट अर्डिनल र इन्टरभल, अनि त्यहाँबाट रेसियोको कुरा आउँछ। यो भनेको चाहिँ मेजरमेन्ट के अरे मेजरमेन्ट स्केल भइदियो। नोमिनल स्केल अनि अर्डिनल स्केल अनि त्यहाँबाट इन्टरभल स्केल र रेसियो स्केलमा चाहिँ आउँछ। यो कुरालाई चाहिँ हामीले चाहिँ सुरुमा हेर्छौँ। योबाट गर्दा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै नोमिनल भन्नु बित्तिकै चाहिँ यहाँनिर चाहिँ मात्रै नाम हुन्छ कि वान्ली नेमले एसाइन गर्छ यो कुरालाई। जस्तै कि मानिलिउँ म दिपेन्द्र राई हो नि, मलाई जुन कि के हो त भन्दाखेरि नोमिनल मेरो नामले मात्रै एसाइन गर्यो। दिपेन्द्र राई अर्को पनि होला तर दिपेन्द्र साम्पाङ राई भन्ने म नै हुँ। त्यो भएको कारणले गर्दाखेरि this is called nominal scale, only त्यहाँ नाम मात्रै हुन्छ। अनि अर्डिनल भनेको चाहिँ त्यहाँनिर अर्डर हुन्छ कि अर्डर मिलाएर चाहिँ गएको हुन्छ, अर्डरेड रूपमा चाहिँ हुन्छ त्यो कुराहरू चाहिँ। अनि इन्टरभल भन्नु बित्तिकै त्यो कुरा डिस्टेन्सको कुरा आउँछ कि कति डिस्टेन्स छ के छ भन्ने कुरा आउँछ। रेसियो भनेको चाहिँ अब जिरोको कुराहरू छ क्या त्यहाँनिर चाहिँ। यसो गरिसके पछाडि हामीले अनि अर्को भने पछाडि डेटाको टाइप अब्जेक्टिभ पढ्यौँ। Data type objective, data type objective भनेको जस्तै अब जस्तै टाइप अफ डाटा भनेको कति किसिमको हुन्छ त डाटाहरू भन्नु बित्तिकै क्वालिटेटिभ र क्वान्टिटेटिभ डाटा, क्वालिटेटिभ डाटा र क्वान्टिटेटिभ डाटा भन्छ। क्वालिटेटिभ डाटाले चाहिँ क्याटेगोरिकल रूपमा कुरा गर्छन् होइन, जस्तै कलर, साइज होइन, त्यो कुराहरू आइदियो। अनि त्यहाँदेखि क्वान्टिटेटिभ भन्नु बित्तिकै भ्यालु डेटा, न्युमेरिकल डेटा र अब भ्यालुको कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि क्वान्टिटेटिभ डेटाले कुरा गर्छन् है त। यति कुरा चाहिँ थाहा हुनुपर्छ। अनि रिलायबिलिटी एन्ड भ्यालिडिटी मेजरमेन्टको कुरा आउँछ। रिलायबिलिटी भन्नु बित्तिकै क्वालिटेटिभ, अनि पछाडि भ्यालिडिटी भन्नु बित्तिकै भेरिएबल, के अरे जुन भ्यालिडिटी भन्नु बित्तिकै क्वान्टिटेटिभको कुरा आउँछ, त्यहाँ न्युमेरिकल डेटा अथवा भ्यालुको कुरा आउँछ है त यहाँ। अब जस्तै वान सर्ट रिकल जस्तै गरिदिउँ। हाम्रो सुरुमा भनेको चाहिँ मेजरमेन्ट कम्पोनेन्ट थियो है। मेजरमेन्ट कम्पोनेन्टमा भनेको जस्तै कि हाम्रो सुरुमा भनेको जस्तै एक्सपेक्टेसन, अनि त्यसरी रिलेसनसिप होइन, अनि त्यसरी त्यस्तो त्यस्तै कुरा चाहिँ मेजरमेन्टको अब जुन कम्पोनेन्टहरू भनेको चाहिँ जस्तै भेरिएबल, एक्सपेक्टेसन, रिलेसनसिप र आर्ग्युमेन्ट थियो भने अब जस्तै मेजरमेन्टको टाइपहरू चाहिँ के के छ त भन्दाखेरि जस्तै डाइरेक्ट, इन्डाइरेक्ट, अनि त्यहाँबाट पेपर, पेन्सिल र मेसेलिनियस थियो भइदियो मेजरमेन्टको टाइप। अनि अर्को क्यारेक्टरिस्टिक भने चाहिँ आइडेन्टिफाई अथवा आइडेन्टिटी, अनि त्यहाँबाट magnitude, identity, magnitude, equal interval, identity, magnitude, equal interval र absolute zero, identity, magnitude, equal interval र एब्सोल्युट जिरो, त्यो कुरा आउँछ। अनि मेजरमेन्ट स्केल भन्नु बित्तिकै के के आउँछ त भन्दाखेरि थ्योरिटिकल फ्रेमवर्क हो है। यसमा भने पछाडि भेरिएबल, अनि पछाडि भेरिएबल, एट्रिब्युट र भ्यालुको कुरा आउँछ। अनि पछाडि अर्को स्केल पछाडि, मेजरमेन्ट स्केल पछाडि अर्को टाइप अफ डाटा भनेको क्वालिटेटिभ र क्वान्टिटेटिभ भइदियो। अनि रिलायबिलिटी र भ्यालिडिटी मेजरमेन्टको कुरा पनि आउँछ। रिलायबिलिटी भन्नु बित्तिकै के हुन्छ त भन्दाखेरि अब रिलायबल रूपमा हुने हो त्यो भने चाहिँ क्वालिटेटिभको कुरा आउँछ। अनि भ्यालिडिटी भन्नु बित्तिकै क्वान्टिटेटिभको कुरा आउँछ।
अनि यहाँनिर अर्को फेरि के हुन्छ त भन्दाखेरि टाइप अफ भ्यालिडिटी भनेको ट्रिपल सी हो क्या। के हो ट्रिपल सी भने? जस्तै सुरुमा भने चाहिँ कन्स्ट्रक्ट भइदियो, अनि त्यहाँदेखि कन्स्ट्रक्ट, अनि त्यहाँदेखि कन्टेन्ट भइदियो, अनि त्यहाँदेखि क्राइटेरिया, ट्रिपल सी भइदियो नि त। यो भनेको चाहिँ टाइप अफ भ्यालिडिटी, भ्यालिडिटीको टाइप, भ्यालिडिटी एन्ड रिलायबिलिटीको कुरा थियो नि त। त्यसमा भ्यालिडिटीको टाइपहरू भनेको चाहिँ कन्स्ट्रक्ट, कन्टेन्ट र क्राइटेरिया, तिनवटा कुरा आउँछ। जस्तै कन्स्ट्रक्ट भनेपछि कसरी चाहिँ बनाइएको छ होइन, जस्तै कन्टेन्ट भनेको के के कुरा, जस्तै मानिलिउँ कन्स्ट्रक्ट भन्ने बित्तिकै एउटा रुम भइदियो, एउटा रुम बनाएको हुन्छ, त्यो रुममा अब कन्स्ट्रक्ट गरियो। कन्टेन्ट भनेको त्यो रुमभित्र के के छ, अनि क्राइटेरिया भनेको चाहिँ जस्तै त्यो कुन आधारमा चाहिँ कुन पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो रुमलाई बनाइएको छ भन्ने कुरा आउँछ। त्यो भने चाहिँ ट्रिपल सी भनेको भ्यालिडिटीको टाइप भइदियो। अनि अर्को भने चाहिँ टाइप अफ रिलायबिलिटीको कुरा आउँछ। टेस्ट रिटेस्ट भने चाहिँ टेस्ट रिटेस्ट अनि अल्टरनेटिभ फर्म, अनि त्यहाँदेखि इन्टरनल कन्सिस्टेन्सी, स्प्लिट हाफ भने चाहिँ त्यो कुरा आउँदो रहेछ। जुन जस्तै कि अब टाइप अफ रिलायबिलिटीको भने चाहिँ test retest, alternative form र इन्टरभल कन्सिस्टेन्सीको कुरा आउँछ। टेस्ट टु रिटेस्ट, त्यो भ्यालिडिटी रिलायबिलिटीहरूको कुरा पनि त्यो हो। टेस्ट रिटेस्ट अनि अल्टरनेटिभ फर्म र इन्टरभल कन्सिस्टेन्सी, यति कुरा चाहिँ थाहा हुनु पर्यो। अनि अर्को भनेको चाहिँ जस्तै हामीलाई अब टाइप अफ भेरिएबल छ नि, भेरिएबलको टाइपहरू भनेको चाहिँ के के हुन्छ त भन्दाखेरि जस्तै dependent variable, independent variable, moderate, अनि त्यहाँदेखि इन्टरभेनिङ भेरिएबल, यति तिनवटा चाहिँ थाहा हुनु पर्यो। भेरिएबलको टाइपहरू चाहिँ कन्फर्म इक्जाममा यो अलिकति इम्पोर्टेन्ट पनि छ है, भिभिआई छ है। यो भनेको चाहिँ डिआइएमआई, डिमी, डिआइएमआई, जस्तै डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल, अनि त्यहाँदेखि मोडुरेट भेरिएबल र इन्टरभेनिङ भेरिएबल गरेर चाहिँ यति हुन्छ। यो भन्नुको मतलब चाहिँ जस्तै इन्डिपेन्डेन्ट भन्नु बित्तिकै जस्तै मानिलिउँ मैले यो एउटा पेन्सिल, यो पेन्सिललाई चाहिँ मानिलिउँ यो मेरो एउटा पेन्सिल चाहिँ यो मेरो जुन कम्पनीमा चाहिँ मैले यो पेन्सिललाई चाहिँ उत्पादन गर्छु अरे होइन, यो मेरो पेन्सिल फ्याक्ट्री छ, यसमा मैले पेन्सिललाई उत्पादन गर्ने भएँ। यो पेन्सिललाई चाहिँ मानिलिउँ मैले डिजिटल रूपमा चाहिँ मानिलिउँ डिजिटल प्लेटफर्मबाट चाहिँ मसँग यति पेन्सिल एभाइलेबल छ, यो कस्टमा यो कम्पनीबाट चाहिँ मैले उत्पादन गरेको छु भनेर चाहिँ मैले त्यसमा एडभर्टाइज गरेँ भने त्यो भन्नेको इन्डिपेन्डेन्ट भइदियो। अनि मैले यो पेन्सिल झोलामा बोकेर चाहिँ होइन, मानिलिउँ प्रत्येक मान्छेको घरमा गएर चाहिँ पेन्सिल किनिदिनु न भन्यो भने चाहिँ त्यो भनेको चाहिँ this is called dependent भन्छ क्या, त्यसलाई चाहिँ डिपेन्डेन्ट भन्छ। जस्तै अनि अब के हुन्छ त भन्दाखेरि मानिलिउँ अनि अर्को यो इन्टरभेनिङमा भनेको चाहिँ जस्तै जब हुन्छ, जब छ, च्यालेन्जिङ जब भन्ने चाहिँ जबमा आउने चुनौती र जब पर्फर्मेन्स बिचमा भनेको वर्क र एजले म्याटर गर्छ। मानिलिउँ एउटा जब छ, जब गरिरह, मानिलिउँ म शिक्षक हुँ, म टिचर काम गरिराखेको छु भने मैले जुन त्यो भित्र मेरो कामले होइन, जुन मैले गर्दाखेरि त्यो जुन कुनै कलेजमा मैले पढाउँछु त्यो कलेजभित्र चाहिँ के त्यो मेरो उमेरले होइन अथवा मैले कस्तो इफेक्ट दिन्छु र त्यो जबको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो भनेको इन्टरभेनिङ भइदियो, इन्टरभेनिङ आइबी भइदियो। अनि पछाडि मोडुरेटिङ भनेको चाहिँ के हो त? मोडुरेटिङ भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै ट्रेनिङ छ, अनि त्यहाँदेखि यता भने चाहिँ प्रोडक्टिभिटी, कुनै पनि ट्रेनिङ दिइसके पछाडि त्यो भित्र चाहिँ वर्करले को एजले कति म्याटर गर्छ त भन्नुको मतलब अब जस्तै युवादेखि लिएर वृद्धसम्मलाई ट्रेनिङ गरायो, त्यो ट्रेनिङमा चाहिँ त्यो युवाहरू भनेको वर्कर भइदियो, त्यो वर्करहरूले चाहिँ प्रोडक्टिभिटी उत्पादन चाहिँ कस्तो गर्छ त? मानिलिउँ युवा केटाकेटीले पनि गर्नु सक्दैन, युवाले पनि गर्नु सक्दैन, त्यो अनुसारको आउटपुट आउने भइदियो। युवा अवस्थाले गरेको चाहिँ अलिकति धेरै इफेक्टिभ हुने भइदियो वृद्ध र बालकको कम्पेयरमा है त।
त्यो कुरा चाहिँ आउँछ मोडरेटिङ। मानिलिउँ अब मैले एउटा उदाहरण दिन्छु। अब जस्तै हाम्रो भेरिएबल भनेको चाहिँ टाइप अफ भेरिएबल छ नि त, टाइप अफ भेरिएबल थियो। टाइप अफ भेरिएबलमा चाहिँ के हुन्छ त भन्दाखेरि मानिलिउँ डिपेन्डेन्ट छ, डिपेन्डेन्ट भइदियो, डिपेन्डेन्ट एउटा भइदियो। अनि पछाडि इन्डिपेन्डेन्ट भइदियो होइन। अर्को भन्ने चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै मोडिरेटिङ र VENING intervening, dependent DIMI भइदियो, moderating, dependent variable, independent variable, moderating variable, अनि पछाडि इन्टरभेनिङ भेरिएबल। जस्तै अब यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भनेको क्वाइट फरक भइदियो, यो भर पर्ने नपर्ने। यसमा भने चाहिँ जस्तै यो मोडरेटिङले भनेको चाहिँ डिपेन्डेन्टलाई अलिक सपोर्ट गर्छ, इन्डिपेन्डेन्टलाई इग्नोर गर्छ क्या, त्यो भइदियो। अन्तखेरि इन्टरभेनिङले चाहिँ भनेको इन्डिपेन्डेन्टको सपोर्ट गर्छ, डिपेन्डेन्टलाई इग्नोर गर्छ क्या। यो दुइटाको यस्तो रिलेसन हुन्छ कि जुन डिपेन्डेन्ट भेरिएबललाई सपोर्ट गर्छ मोडरेटिङले, मोडरेटिङ भेरिएबलले इन्डिपेन्डेन्ट भेरिएबलको सपोर्ट गर्छ इन्टरभेनिङले। त्यस्तरी चाहिँ हामीले छुट्याउनु पऱ्यो। योसँग यसलाई चाहिँ सपोर्ट गर्दैन डिपेन्डेन्ट। त्यस्तरी चाहिँ हामीले क्लियर तरिकाले बुझ्नु सक्छौँ है त। Thank you everyone.